उपलब्धिका दिन आए, उत्कर्षका दिन आए, अँध्यारोलाई चिरेर उज्यालोको आनन्द मनाउने दिन आए, दुःखलाई चिरेर परम सुखभित्र हराउने दिन आए। ठिक हो, नवमीका दिन आए। नवमी यो सिद्धिदात्री देवीको कथा हो। हामीभित्र रहेका शक्ति केन्द्र, यी शक्ति केन्द्रहरूलाई विभिन्न प्रकारले विभाजन गरियो। कुनै प्रणालीमा जम्मा तीनवटा विभाजन गरियो, तिनलाई भनियो महाकाली, महालक्ष्मी, महासरस्वती। अरू कुनै प्रणालीमा यसलाई चाहिँ ब्रह्मा, विष्णु, महेश भनेर फेरि तीन भागमा विभाजन गरियो। दुईटा अलग अलग प्रणाली हुन्, कुरा एउटै हो, प्रणाली मात्रै, हेर्ने दृष्टिकोण मात्रै अलग। विज्ञानले जसलाई इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन भन्छ, त्यसैलाई ऋषिहरूले, योगीहरूले महाकाली, महालक्ष्मी र महासरस्वतीको रूपले चिने। किनभने व्यक्तिको रूपमा चिन्ने बित्तिकै सम्बन्ध स्थापित गर्न सजिलो हुन्छ। यदि मैले तिनलाई चाहिँ कुनै वैज्ञानिक नाम दिएँ भने त्यससँग के सम्बन्ध भयो र सारा जगतले मेरो ख्याल राख्छ, मलाई प्रेम गर्छ। योगीहरूले आफ्नो गहिराईमा देखे कि यो जगत चाहिँ ठिक आमा जस्तै छ। गर्भमा रहेको बच्चाको आमाप्रति जुन भाव हुन्छ त्यो पुरै श्रद्धा, समर्पण, सरेन्डरको भाव, त्यही भावले कसरी भरिने, त्यो ढुक्कपन, त्यो आनन्द, त्यो शीतलता जहाँ हुनु नै प्रशस्त छ, त्यहाँ अरू केही गर्नु छैन, त्यसैमा उपलब्ध कसरी हुने? त्यही भएर पुरै ब्रह्माण्डलाई मातृशक्तिको रूपमा, देवी माताको रूपमा चित्रित गर्दै गइयो। र विषय पनि यही हो। कुनै दिन भौतिक विज्ञानले पनि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन भन्न छाड्नेछ। अहिलेसम्म त वैज्ञानिकहरू अलि रुखा सुखा छन्। कुनै दिन जब वैज्ञानिकहरू अलि हृदयले भरिएका हुनेछन्, त्यस दिन तिनमा कुनै बिम्ब देख्न थाल्नेछ। र यसै गरी जस्तो पश्चिममा जुन विकसित भयो हर्मेटिक प्रिन्सिपल्स जसलाई भनिन्छ, ट्राइसमेजिस्टसद्वारा विकसित गरिएका जुन चाहिँ आन्तरिक जीवनका नियमहरू छन्, त्यहाँ 12वटा शक्ति केन्द्रको चर्चा छ। तर यहाँ अर्को ढङ्गले यी शक्ति केन्द्रहरू जब शरीरभित्र भेटिए, अर्को ढङ्गले व्याख्या गरिए। जस्तो एउटा 7वटा चक्रको चर्चा छ, ती चक्रहरू चाहिँ ठिक मेरुदण्डमा हुन्छन्, तर त्यो चक्रको पनि जुन ऊर्जा प्रवाह गर्ने केन्द्र छन्, ती 9वटा केन्द्रको रूपमा ऋषिहरूले, योगीहरूले पहिचान गरेर तिनलाई नवदुर्गा भने। ती केन्द्रहरू सक्रिय हुने बित्तिकै चक्रमा ऊर्जा प्रवाह अत्यन्तै राम्रो हुन्छ र व्यक्ति बहुत आनन्दका साथ जीवन जिउँछ। यी 9वटा जुन शक्ति केन्द्रहरू हामीभित्र रहेका छन्, आज नवमी ती शक्ति केन्द्रमध्ये नवौँ वा आखिरी शक्ति केन्द्रको साधना गर्ने दिन हो। देवी हुन् सिद्धिदात्री, कहीँ सहस्रार चक्रभित्रको ब्रह्म केन्द्रको कुरा हो। 8 दिन लामो साधनाले जीवनमा सिद्धि ल्यायो। साधनाले सिद्धि ल्याउँछ, कर्मले समृद्धि ल्याउँछ, यो बुझ्नुपर्छ। साधनाले सिद्धि ल्याउँछ, कर्मले समृद्धि ल्याउँछ, तर त्यो सभ्यता, त्यो संस्कृति सबभन्दा विकसित हो जहाँ साधनाले समृद्धि पनि ल्याउन थाल्छ र कर्मले सिद्धि पनि ल्याउन थाल्छ। र जुन संस्कृतिको विकास भयो पृथ्वीको यो भागमा, यो गोलार्धमा, यो चाहिँ साधनाले समृद्धि ल्याओस् अथवा समृद्धि पनि ल्याओस् र कर्मले सिद्धि पनि ल्याओस्, यो ढङ्गको व्याख्या हो, यो ढङ्गको अनुसन्धान र प्रयोग हो। यो बडो दुर्लभ प्रयोग हो। यो सामान्यतया साधनाले सिद्धि मात्रै ल्याउँछ, तर तब जब त्यो साधना चाहिँ जीवन ऊर्जालाई बढोत्तरी गर्ने, अभिवर्धन गर्ने, बढाउने बन्छ, त्यो साधना कर्ममा रूपान्तरित गरेर समृद्धि पनि आउँछ। र त्यसै गरी जब कर्म चाहिँ आध्यात्मिक भाव अनुसार, दिव्य नवव्रत अनुसार हुन्छ, त्यसले सिद्धि पनि ल्याउन थाल्छ। त्यही भएर कर्म कर्मयोग बन्न थाल्छ र साधना चाहिँ पनि कर्मयोग बन्न थाल्छ। यी दुईको भेद हराउँछ। असलमा भेद कहीँ पनि छैन, मनुष्यले भेद निर्माण गरेको हो। सारा भेद कृत्रिम हो। यो संसार हो, यो परमात्मा हो भन्ने कहीँ अलग केही पनि छैन। यो म छुन्न, यो चाहिँ संसार हो, यो चाहिँ परमात्मा हो भनेर कसैले पनि भन्न सक्दैन। जसलाई ज्ञान भयो उसले एक देख्यो दुईटैमा, जगतभित्र पनि ईश्वर देख्यो। साँच्चै भन्ने भने ईश्वरको देखिने रूपलाई जगत भन्यो, संसार भन्यो, र संसारको नदेखिने रूप भन्नुहोस् अथवा अमूर्त जुन भाव छ त्यसलाई ईश्वर भन्यो। यी दुईटा अलग भएन। नवमी त्यसैको कथा हो। जब जीवन पाक्छ यी दुईटा अलग रहँदैनन्, एउटा भौतिकवादी, एउटा अध्यात्मवादी, एउटा अधार्मिक अर्को धार्मिक, एउटा नास्तिक अर्को आस्तिक। यी विभाजनहरू अत्यन्तै कृत्रिम हुन्, यिनमा कुनै गहिराई छैन। हाम्रा योगीहरूको पुर्खाहरूको पुरै प्रयास हो कि यो विभाजन टुटोस्, यो पर्खाल टुटोस् र यी एक बनुन्। र नवमीमा आउँदाखेरि यी एक बन्नुपर्छ। भित्र जन्मिएको ऊर्जा सहज कर्म बन्न थाल्छ र जब कर्ममा कहीँ पनि बाधा हुँदैन त्यो कर्म आफै सिद्धि बन्न थाल्छ, कर्म आफै समृद्धि बन्न थाल्छ। कर्ममा यस्तो शक्ति हुन्छ कि मानिसले जे गर्यो त्यसैको परिणाम आउँछ। अहिले त हामीभित्र ऊर्जाको कमीले भित्र त्यो कर्मलाई दिने ऊर्जाको कमीले हाम्रा कर्महरू आधा अधुरा भएका छन्। कुनै कर्म गर्न थाले छोडिदियो, कुनै कर्म गर्यो र पनि परिणाम आउँदैन, मेहनत गरेको गरे र पनि जीवनमा कुनै सुख समृद्धि आउँदैन, साधना गरेको गरे जीवनमा शान्ति आउँदैन। यी अधुरा कर्म हुन्। जब तपाईँलाई आफ्ना कर्महरू अधुरा भए जस्तो लाग्छ भने बुझ्नुहोला कि तपाईँभित्रको ऊर्जा प्रणालीमा कहीँ न कहीँ अवरोध छ। होइन भने प्रत्येक कर्म फल बनेर आउँछ। प्रत्येक कर्मले आफ्नो लक्ष्यलाई भेदन गर्छ, गर्नुपर्छ। हरेक बोलीले आफ्नो लक्ष्य पुरा गर्छ। बोलेपछि पुग्नुपर्छ। यो होइन कि मैले पुर्याउँछु। जस्तो मैले भने एक वर्षमा यस्तो हुनेछ, सकियो त्यो बोली, अब गयो। यदि मेरो भित्रको त्यो ऊर्जा मण्डलबाट यो बोली आएको छ भने यो बोलीले आफैले परिणाम ल्याउन थाल्छ, आफैले सबै कुरा व्यवस्थित गर्न थाल्छ, त्यो ऊर्जा प्रवाह सुरु हुन्छ। त्यसकारणले नवमीमा आइपुग्दा उपलब्धि सिद्धिको कथा हो। अब लक्ष्य र मेरो बिचमा कहीँ दूरी रहेन। अब भक्त भगवान बन्ने ठाउँमा पुग्यो। वास्तवमा भक्त भगवान बन्छ भन्नु त गलत हो, किनभने पहिले पनि ऊ भगवानै हो, भक्त कोही अलग त छैन, नजानेर भगवानलाई नै भक्त बनेको। तर त्यो भक्तको मनमा जुन भ्रम थियो कि म ईश्वरबाट अलग छु, परमेश्वरबाट अलग छु, त्यो भ्रम विसर्जित हुने दिन हो यो सिद्धिदात्री। त्यो जब विसर्जित हुन्छ त्यसपछि अब भोलि विजयादशमीको अनुष्ठान प्रारम्भ हुन्छ। त्यस दिन चाहिँ बाँड्ने दिन हो। अब विजय भयो, अब यो जय मात्रै भएन, विजय भयो, सबैतिर मैले छर्न थालेँ, सबैलाई बाँड्न थालेँ। यो आत्मज्ञान, यो ब्रह्मज्ञान, यो भित्रको सिद्धि अब मेरो मात्रै रहेन। म कसरी लोभी, कसरी कन्जुस हुन सकौँ? ब्रह्माण्डले मलाई जुन आशीर्वादको रूपमा दियो, यो महाज्ञान, यो ब्रह्मज्ञान, यो आत्मज्ञान, यो परम सिद्धि, यो ब्रह्माण्डले दिएको, यो ब्रह्माण्डलाई नै मैले फिर्ता गरौँ। ब्रह्माण्डलाई फिर्ता गर्दा कहाँ फिर्ता गरौँ? आकाशलाई?
होइन, मैले मेरो वरिपरि जो पनि छन् तिनलाई त्यो बाँड्न थालौँ। त्यस कारणले विजयादशमी र ठिकसँग बाँडियो कि बाँडिएन, शिष्यहरूले बाँडे अनुसार प्रगति गरे कि गरेन भने फेरि कोजाग्रत पूर्णिमा आउँछ, त्यो छुट्टै छ। तर नवमीको स्थान विशेष छ। नवमी चाहिँ अब मन्दिरमा गजुर चढाउने दिन हो। यो आत्मज्ञानको मन्दिरलाई अब प्राण प्रतिष्ठा गर्ने, गजुर चढाउने र त्यो स्वर्ण कलशको स्थापना गर्ने दिन हो। भित्रको जुन घटस्थापना प्रारम्भ भएको थियो त्यो घट चाहिँ अब पाक्यो। अब त्यो घटलाई अलग राख्नु जरुरी छैन, किनभने नि घटभित्र त्यो घैलाभित्र जुन पानी हुन्छ, जल हुन्छ, के त्यो जल र बाहिर भएको जलमा भिन्नता छ? घटस्थापनाको दिन सङ्कल्पको घोषणा थियो। सङ्कल्पले के भन्छ भने म सङ्घर्ष गर्छु, म आत्मबलले काम गर्छु, आत्मविश्वासले काम गर्छु, म आफ्नो साधना गर्छु भन्छ। तर जब त्यो सिद्धिदात्रीमा आइपुग्यो घटस्थापना, पाक्दै पाक्दै सनै सनै एक एक कदम गर्दै गर्दै अब के म भित्रको ईश्वर र बाहिरको ईश्वर फरक छ? के घटभित्रको जल र बाहिरको जल फरक छ? जल त एउटै हो। त्यस कारणले घट फुट्छ। अब त्यही भएर विसर्जन गर्ने भनियो। विसर्जन गर्नुभन्दा पहिले अरूलाई देऊ, अभिषेक गर, अरूलाई बाँड। तर अब यो विसर्जन गर्ने दिन हो, किनभने कहीँ ईश्वर मभित्र मात्रै छ, यो त भ्रम हो, ऊ त सबैतिर छ, मभित्र पनि छ। त्यस कारणले साधक सिद्ध बन्ने दिन हो यो। त्यस कारणले आफूलाई प्रश्न गरौँ, म भित्रको साधक सिद्ध बन्यो कि बनेन, कि त्यो साधकै रहेको छ? जो साधनारत छ उसैलाई साधक वा साधु भनिन्छ। त साधु सिद्ध बन्यो कि बनेन? सिद्ध बन्ने बित्तिकै सन्त बन्छ, ऊ शान्त हुन्छ। अब सामान्यतया यी नवरात्रका 9 दिन मौन व्रत राख्ने चलन हुन्छ। महातपस्या गर्ने दिन हुन् यिनीहरू, बडो मौनमा रहने दिन हुन्। त्यो मौन अब पाक्यो। अहिलेसम्म हामी बोल्नुको आनन्द लिएका थियौँ, तर हामीले बोलेको कुरामा कुनै वजन, कुनै दम केही पनि थिएन, कुनै ओज थिएन, किनभने भित्रको मौनबाट जन्मिएको बोली होइन थियो। जब मेरो वाणी मौनबाट जन्मिन्छ, त्यो वाणी परम पवित्र, परम शुद्ध र परम कल्याणकारी हुन्छ। त्यो सिद्धको वाणी हो, त्यसलाई ब्रह्म वाक्य भनिन्छ। 9 दिनको मौन तोड्ने समय हो यो। अब भित्र सबै पाक्यो, पाकेको फल संसारलाई दिने, परिवारलाई दिने, आफन्तजनलाई दिने दिन हो यो। त्यो क्षण आयो। यो महाआनन्दले भरिनुहोस् कि कसैले त यो देखेका थिए। हिजो मात्रै केही मित्रहरू आउनुभएको थियो, अनि उहाँहरूले के भन्नुभयो भने, गुरुदेव हाम्रो उमेर पनि धेरै गइसक्यो, अब बाहिर संसारमा कर्म गर्ने उमेर छैन, 75 वर्ष कटिसक्यो, अब ध्यान बाहेक केही गर्नु मन लाग्दैन। कहिलेकाहीँ मनमा ग्लानि पनि हुन्छ, मैले अरू केही गरिरहेको छैन, खालि ध्यान गरिरहेको। मैले भने सबभन्दा पहिले त आफ्नो कमाई हेर्नुहोस्। जो मान्छेले धन कमाइरहेको छ उसको मनमा कति ठुलो खाल्डो छ भित्र। मैले कहिले ध्यान गरिनँ, मैले आफूभित्र कुनै प्रेम, कुनै ईश्वर, कुनै भक्ति, त्यसलाई मैले स्थान दिइनँ भन्ने छ। उसले जुन कमायो त्यो छोडेर जान्छ, तर तपाईँले जुन कमाउनु भयो त्यो हेर्नुहोस् त, कुनै धनीले कमाउन नसक्ने, संसारको सबै धन दिएर पनि पाउन नसक्ने कुरा ध्यान तपाईँले कमाउनु भयो, के यो कम हो? र यी दिन चाहिँ ध्यानकै दिन हुन्, साधनाकै दिन हुन्। अब भित्रबाट बाँड्ने प्रेरणा आफै आउँछ, त्यसको चिन्ता नगर्नुहोस्। सबभन्दा ठुलो सम्पत्ति आर्जन गर्नुभएको छ, परम धन आर्जन गर्नुभएको छ, जुन धन कसैले चोर्दैन, कसैले लुट्दैन। तपाईँलाई प्यारालाइसिस भए पनि, तपाईँलाई पार्किन्सन्स, अल्जाइमर्स, डिमेन्सिया भए पनि नजाने धन, ध्यानको धन कमाउनु भएको छ, जुन धन चाहिँ मृत्युले पनि लान सक्दैन। मैले उहाँहरूलाई भने अब नवमीको प्रतीक्षा गर्नुहोस्, यो साधनालाई पाक्न दिनुहोस्, नवमीको प्रतीक्षा गर्नुहोस्। मित्रहरू, आज पक्का पनि साधना पाक्यो होला। यहाँहरू सबैलाई नवमीको, महानवमीको हार्दिक मङ्गलमय शुभकामना।